सर्वोत्तम सिमेन्टको आइपिओ धेरैजना साथीहरूले प्रतीक्षा गरेर बस्नु भएको छ। त्यस्तै चाहिँ अर्को सिमेन्ट कम्पनीले पनि आइपिओ निष्कासन गर्ने भएको छ र आजको यो भिडियोमा चाहिँ हामी त्यो कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण कुराको बारेमा हजुरहरूलाई जानकारी गराउनेछौँ। अहिले हाम्रो नेपालको सेयर बजार अर्थात् नेप्सेमा एउटा मात्रै सिमेन्ट कम्पनी रहेको छ जसको नाम शिवम सिमेन्ट रहेको छ र आजको दिनसम्म त्यस कम्पनीको सेयर मूल्य हामीले नेप्सेमा हेरियो भने 700 भन्दा माथि नै रहेर कारोबार भइरहेको छ। भने यस्तो अवस्थामा अब अन्य सिमेन्ट कम्पनीहरू पनि नेप्सेमा आउने चाहना गरेका छन् र सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्नको लागि तयारी गरिरहेको छ भने अर्को कम्पनीले चाहिँ प्रिमियममा आइपिओ निष्कासन गर्ने भएको छ। प्रिमियम भनेको के हो र बुक बिल्डिङ र प्रिमियममा के के फरक रहेको छ? प्रिमियममा आइपिओ निष्कासन गरिसकेपछि हामीले त्यस कम्पनीको सेयर 100 रुपियाँमा प्राप्त गर्न सकिन्छ कि सकिँदैन? प्रिमियममा निष्कासन गरेको आइपिओमा हामीले न्यूनतम कति किता आवेदन दिनुपर्छ र कति किता सेयर यसले निष्कासन गर्दैछ, कति लगानीकर्ताहरूलाई यसको सेयर पर्छ र दोस्रो बजारमा यस कम्पनीको सेयर मूल्य कतिसम्म पुग्न सक्ने सम्भावना देखिन्छ लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ आजको यो भिडियोमा हजुरहरूले जानकारी पाउनुहुनेछ। त्यसैले भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अबाउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केट इन नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। साथीहरू, यो कम्पनीको आइपिओको बारेमा जान्नुभन्दा अगाडि प्रिमियम भनेको के हो, बुक बिल्डिङ भनेको के हो भन्ने विषयमा चाहिँ छोटो चर्चा गरौँ। र बुक बिल्डिङ भनेको त धेरैजना साथीहरूलाई पक्कै पनि थाहा नै छ, मैले धेरै भिडियोमा भन्दै आइरहेको पनि छु। कुनै पनि कम्पनीको आइपिओ निष्कासनका लागि बोलकबोल प्रक्रियाद्वारा सेयरको मूल्य पत्ता लगाउने विधिलाई चाहिँ हामीले बुक बिल्डिङ विधि भनिन्छ र यसका लागि लगानीकर्ताहरूबाट फरक फरक सेयर मूल्यका प्रस्तावहरू चाहिँ सङ्कलन गर्ने गरिन्छ र लगानीकर्ताहरूबाट त्यस्ता प्रस्तावहरू फेस भ्यालु बराबर तथा सोभन्दा बढी मूल्यमा पनि हुन सक्छन्। र त्यसमा चाहिँ लगानीकर्ताहरू भनेको लगानीकर्ता जो हामी सर्वसाधारण अर्थात् जनरल पब्लिक र त्यसैगरी संस्थागत लगानीकर्ताहरू पनि हुने गर्दछन्। र कुनै पनि कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्छ भने त्यसले 40% संस्थागत लगानीकर्ता अर्थात् संस्थागत कम्पनीहरूलाई छुट्याउनु पर्नेछ भने 60% चाहिँ सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूमा चाहिँ बिक्री वितरण गर्न पाउनेछ। अहिले हाम्रो नेपालको सेयर बजार अर्थात् नेप्सेमा जति पनि कम्पनीहरू सूचीकृत भएका छन्, धेरै जस्तो कम्पनीहरू फेस भ्यालुको आधारमा आइपिओ निष्कासन गरेर सूचीकृत भएका छन् र अहिलेको सिनारियो हेर्ने हो भने पनि धेरै जसो कम्पनीहरू फेस भ्यालुकै आधारमा आइपिओ निष्कासन गरिरहेका छन्, अर्थात् हामीलाई चाहिँ 100 रुपियाँमा सेयर बिक्री गरिरहेका छन्। तर योभन्दा अगाडि पनि केही कम्पनीहरूले भने प्रिमियममा आइपिओ निष्कासन गरेका थिए, जसमध्ये सिमेन्ट कम्पनी शिवम सिमेन्टले पनि प्रिमियममा आइपिओ निष्कासन गरेको थियो र त्यसैगरी हाइड्रो पावरमा रुरु जलविद्युत परियोजनाले पनि प्रिमियममा आइपिओ निष्कासन गरेको थियो भने इन्सुरेन्स कम्पनीमा चाहिँ रिलायबल नेपाल लाइफ इन्सुरेन्सले पनि अहिले प्रिमियममा आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा चाहिँ निवेदन पेश गरेको छ। र हामीले नर्मल तरिकाले हेर्ने हो भने धेरै कम्पनीको फेस भ्यालुको आधारमा 100 रुपियाँमा सेयर पाइरहेका छौँ र त्यही फेस भ्यालुमा चाहिँ कम्पनीहरूले आफ्नो वित्तीय अवस्था कस्तो छ र त्यसैमा उनीहरूले केही रुपियाँ चाहिँ प्रिमियम थप्ने गर्दछन् र त्यसरी निष्कासन गरिएको आइपिओलाई चाहिँ हामीले आइपिओमा प्रिमियम मेथड भनिन्छ, अर्थात् प्रिमियम मेथडबाट चाहिँ त्यसरी आइपिओ निष्कासन गर्ने गर्दछन्, जसको कारणले गर्दा कम्पनीहरूले पनि आफ्नो उचित मूल्य प्राप्त गर्ने भए र लगानीकर्ताहरूलाई पनि धेरै मार चाहिँ पर्दैन। र अब हामी लगानीकर्ताहरूको हिसाबले सोच्ने हो भने त सबै कम्पनीले फेस भ्यालु रु 100 दरले नै आइपिओ निष्कासन गरिदिए हुन्थ्यो भन्ने हामीले सोचिन्छ होइन। तर कतिपय उत्कृष्ट कम्पनीहरू भने 100 रुपियाँमा आफ्नो सेयर चाहिँ बिक्री गर्न चाहँदैन होइन। जस्तो कि हामीले सूर्य नेपाल, वर्ल्डलिङ्क, त्यसै गरी एनसिएल र यही सर्वोत्तम सिमेन्ट लगायतका कम्पनीहरूलाई हेर्ने हो भने ती कम्पनीहरू नेपालमा यदि बुक बिल्डिङ विधि नभित्रिएको भए सायद आइपिओ निष्कासन गर्ने तयारी चाहिँ नगर्न पनि सक्दथे। तर अहिले ती कम्पनीहरूले पनि आइपिओ निष्कासन गर्नको लागि आफ्नो तयारी चाहिँ सुरु गरेका छन्।
र जहाँसम्म ती सबै कम्पनीहरूले आइपिओ चाहिँ बुक बिल्डिङ विधिबाट निष्कासन गर्नेछन्। र हाम्रो लागि 100 रुपियाँमा आइपिओ आएको राम्रो हो, तर अब बुक बिल्डिङ विधिमा चाहिँ अलिकति महँगो हुन्छ हामी लगानीकर्ताहरूलाई, खास गरी मध्यम वर्गका लगानीकर्ताहरूको लागि बुक बिल्डिङ अलिकति महँगो र खर्चिलो पनि हुने गर्दछ, किनकि हामीले बुक बिल्डिङमा 50 किता आवेदन दिनुपर्ने हुन्छ, तर प्रिमियममा चाहिँ हामीले 50 किता आवेदन दिनु पर्दैन, हामीले 10 किता आवेदन दिन पाइन्छ। र प्रिमियममा चाहिँ त्यसले कति प्रिमियम तोकेको छ, त्यो प्रिमियम जोडेर चाहिँ त्यसको आइपिओको मूल्य कति तोकेको छ, त्यसैको आधारमा चाहिँ हामीले आवेदन दिनुपर्ने हुन्छ है त। त्यसैले हामी लगानीकर्ताहरूको हिसाबले सोच्ने हो भने बुक बिल्डिङभन्दा हाम्रो लागि प्रिमियममा आइपिओ आएको फाइदा भयो र प्रिमियमभन्दा अझ फेस भ्यालुकै आधारमा आयो भने अझ फाइदा भयो। अब जीवन विकास, महिला लघुवित्त जस्ता कम्पनीहरूले 100 रुपियाँमा नै सेयर बिक्री गरे, तर सर्वोत्तम सिमेन्ट जस्ता कम्पनीहरूले बुक बिल्डिङ विधि मार्फत नै आइपिओ निष्कासन गरे पनि ती कम्पनीहरूले जति रिटर्न चाहिँ पक्कै पनि दिने छैनन्। र साथीहरू, अब यो कुरा चाहिँ बुझिसक्नुभयो होला हैन, धेरैजना साथीहरूलाई चाहिँ जानकारी नहुन सक्छ भन्ने हिसाबले चाहिँ मैले यो कुराको बारेमा चाहिँ हजुरहरूलाई जानकारी गराएको हुँ। आइपिओ निष्कासन गर्न गइरहेको सिमेन्ट कम्पनीको नाम घोराही सिमेन्ट इन्डस्ट्री लिमिटेड हो र यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि प्रत्याभूतिकर्ता समेत छनौट गरेको छ र यसले आफ्नो प्रत्याभूतिकर्ताको रूपमा नागरिक लगानी कोष अर्थात् सिआइटीलाई चयन गरेको छ र दुवैतर्फका प्रमुख व्यक्तिहरू बसेर सो सम्झौतामा चाहिँ हस्ताक्षर गरेका छन्। र यो कम्पनीले चाहिँ प्रिमियम भाउमा 79,43,801 किता आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। फेस भ्यालु रु 100 रुपियाँमा 335 रुपियाँ प्रिमियम थप गरी प्रति किता 435 रुपियाँको दरले आइपिओ जारी गर्न लागेको छ र यस आधारमा यसले कुल 3 अर्ब 45 करोड 55 लाख 53 हजार 435 रुपियाँ बराबरको सेयरको प्रत्याभूति गर्नेछ। र मैले अघि नै पनि भनिसकेँ, यो घोराही सिमेन्ट कम्पनी हो जसले आइपिओ निष्कासन गर्नको लागि तयारी सुरु गरेको छ र जसले प्रिमियम मेथडमा 79,43,801 किता आइपिओ निष्कासन गर्न गइरहेको छ, जुन हाम्रो लागि धेरै नै किता हो भन्दा पनि हुन्छ हैन। र अहिलेको सन्दर्भमा कतिपय कम्पनीहरूले 8-10 लाख, 3-4 लाख कितासम्म र आदर्श लघुवित्तले त 60-62 हजार किता मात्रै पनि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो, तर यो कम्पनीले 79 लाखभन्दा बढी किता सेयर चाहिँ बिक्री गर्न जाँदैछ प्रिमियममा र यो कम्पनीको आइपिओ चाहिँ करिब 7 लाखभन्दा बढी लगानीकर्ताहरूलाई हात पर्नेछ। यस अर्थमा चाहिँ हामीले यो कम्पनीको आइपिओलाई ठुलै आइपिओको रूपमा पनि हेर्न सकिन्छ। तर अब प्रिमियममा आइपिओ निष्कासन गर्ने भएको हुनाले हामीले 1000 रुपियाँ लगानी गरेर पुग्दैन र यो कम्पनीको आइपिओमा हामीले 4350 रुपियाँ चाहिँ छुट्याउनु पर्ने हुन्छ 10 किता सेयर आवेदन दिनको लागि। यो कम्पनीको फेस भ्यालु रु 100 रुपियाँ रहेको छ र त्यो फेस भ्यालुमा चाहिँ यसले 335 रुपियाँ प्रिमियम थप गरी प्रति किता 435 रुपियाँको दरले भनेपछि हामीले 4350 रुपियाँ चाहिँ यसमा चाहिँ छुट्याउनु पर्ने हुन्छ 10 किता सेयर खरिद गर्नको लागि। अब सिमेन्ट कम्पनी भएको हुनाले हैन अब चुनौती त धेरै रहेका छन्, इन्धनको चाहिँ बढ्दो मूल्य रहेको छ, संसारभरि इन्धनको मूल्य बढिरहेको छ र त्यसको प्रत्यक्ष प्रभाव चाहिँ सिमेन्ट कम्पनीहरूमा पर्छ नै। त्यो एउटा सिमेन्ट कम्पनीहरूको चुनौतीको बाटो हो भने अर्को अवसरको बाटो भनेको चाहिँ हाम्रो नेपालमा जति पनि सिमेन्ट कम्पनीहरू रहेका छन् ती सबै सिमेन्ट कम्पनीहरूले चाहिँ अब बिस्तारै भारतमा चाहिँ मार्केट पाउने, अर्थात् नेपाली सिमेन्ट कम्पनीहरूले भारतमा चाहिँ राम्रो बजार पाउने सम्भावना पनि देखिएको छ। र एक त हाम्रो देश आफैमा एउटा पूर्वाधारमा चाहिँ धेरै अगाडि बढ्न बाँकी रहेको छ र यस अर्थमा चाहिँ अब देश समृद्धतर्फ जाँदै गर्दा सिमेन्ट कम्पनी लगायत अन्य म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ क्षेत्रका कम्पनीहरूको पनि उल्लेख्य मात्रामा चाहिँ वित्तीय अवस्थामा सुधार हुनेछ र त्यस अर्थमा हामीले सजिलैसँग बुझ्न सकिन्छ कि पक्कै पनि सिमेन्ट कम्पनीहरूमा पनि हामीले गरेको लगानीबाट राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सकिनेछ। र अब अहिले नै हामीले यो कम्पनीको सेयर मूल्य कति पुग्छ, कति फाइदा होला भनेर भन्न सकिने अवस्था छैन। त्यसको लागि हामीले वित्तीय सूचकहरूलाई चाहिँ केलाउनु पर्ने हुन्छ र त्यस पछाडि मात्रै थाहा हुन्छ। र अब हामीले यो कम्पनीको वित्तीय अवस्थाको बारेमा पनि हेर्नेछौँ र शिवम सिमेन्ट र त्यसैगरी सर्वोत्तम सिमेन्टको वित्तीय अवस्थाको बारेमा पनि हेर्नेछौँ। सबैभन्दा पहिला चाहिँ हजुरहरूलाई कुन कम्पनी सर्वोत्तम, त्यसैगरी यो घोराही सिमेन्ट र शिवम सिमेन्ट कुन कम्पनीको फन्डामेन्टल एनालाइसिस अर्थात् वित्तीय सूचकहरू कस्ता रहेका छन्, के बुक बिल्डिङबाट आइपिओ निष्कासन गरिसकेपछि सर्वोत्तम सिमेन्टको सेयर मूल्य 300मा पो आउने हो कि पछि हामीले 700 600 हालेर किन्ने, पछि सेकेन्डरी मार्केटमा 300मा आयो भने त हामीलाई त धेरै घाटा भयो हैन। त्यस अर्थमा त्यसको वित्तीय अवस्था कस्तो छ भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछु। सबैभन्दा पहिले चाहिँ कुन भिडियो चाहिन्छ कमेन्टमा बताउन नभुल्नुहोला। र साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। आजको यो विषयवस्तुमा आधारित भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र आगामी दिनमा यस्तै यस्तै सेयर बजार तथा अबाउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यदि हजुरहरू पहिलो पटक हाम्रो च्यानलमा आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले राखेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। धन्यवाद।